ब्रो, हामी जेनेरेसन जेड, जेनजी चाहिँ किन भएको रहेछौँ मैले आज बुझेँ कि होइन। हाम्रै पालामा स्वाइन फ्लू स्टार्ट भएको थियो, मास्क लगाएर हिँड्नुपर्छ अरे भनेर त्यो बर्ड फ्लू हाम्रै पालामा स्टार्ट भएको थियो होइन। अनि त्यसपछि हुँदा हुँदा कोरोना पेन्डामिक हाम्रै पालामा आयो होइन। हुँदा हुँदा नेपालको यत्रो वर्षको लामो हुन्छ नि ऊबाट आएको चाहिँ मास मुभमेन्टबाट आएको गणतन्त्र डेमोक्रेसी चाहिँ हुन्छ नि, डेमोक्रेसीको सरकार हाम्रै पालामा लखटियो होइन। नेताहरूले हाम्रै पालामा कुटाइ खाए। हिजोसम्मको ऱ्यापर आज प्रधानमन्त्रीको सम्भावना बन्ने हाम्रै पालामा छ होइन। त्यति मात्रै नभएर हाम्रै पालामा दिनमा 10,000 नेपाली विदेश गएका छन्। त्यो मात्रै हो र हाम्रै पालामा चाहिँ हुन्छ नि हिजोसम्म विदेशमा पैसा कमाएर चाहिँ अब नेपालमा चाहिँ घर जग्गा, काठमाडौँमा घर जग्गा किन्ने मान्छेहरू अब आज विदेशमै घर जग्गा किनेर चाहिँ अब नेपाल नफर्किने भइसकेका छन् होइन। त्यति मात्रै हो र हाम्रै पालामा 144 वर्षको महाकुम्भ मेला गयो होइन। जे हुनु चाहिँ हाम्रै पालामा भइरहेछ कि हुन्छ नि, कायापलट के हाम्रै पालामा जताततै आन्दोलन सुरु भएको छ होइन। हरेक देशमा चाहिँ हुन्छ नि प्रोटेस्ट सुरु भइरहेछ। जे भएको छ हाम्रै पालामा भएको छ ब्रो। त्यही भएर हामी जेनेरेसन जेड, हामी चाहिँ लास्ट जेनेरेसन रहेछौँ के हुन्छ नि यो चाहिँ। एनिवे गाइज, मलाई चाहिँ खुसी लागेको छ होइन, जे होस् हामीले सबै कुरा देख्न पाएको छौँ कि हुन्छ नि, जे होस् हुन्छ नि, जे होस् हामीले यसो हेर्दाखेरि हामीले छोराछोरीलाई भन्नलाई स्टोरी चाहिँ खत्रै पाएको छौँ है। हाम्रो बुवा मामुले भन्नुहुन्थ्यो नि हामी कति माइल चाहिँ हिँडेर जान्थ्यौँ, हाम्रो पारामा गाडी साडी थिएन भने जस्तो हुन्छ नि, त्यस्तै त्यस्तै स्टोरी चाहिँ त्योभन्दा बेटर स्टोरी हामीले पाइसकेका छौँ कि ब्रो। वल्ला पानी बेच्ने मान्छे चाहिँ आज अब मिनिस्टर पड्काउने बेला भइसकेको छ होइन। यस्तो कुराहरू कहाँ हुन्छ ब्रो, काया पलट हो, काया पलट हुन्छ नि। घरमा खात खात पैसा जलेर हुन्छ नि, पैसा सकिँदाखेरि चाहिँ अब हुन्छ नि खात खात पैसा जलेर चाहिँ अब त्यो खरानी भइसकेपछि चाहिँ होइन त्यो त सबै झुटो हो भन्ने हुन्छ नि। यस्तो कुरा कहाँ देख्न पाइन्छ? पाइँदै पाइँदैन यार ब्रो। अबको जेनेरेसनले यो सबै कुराहरू चाहिँ भोग्न पाउँछ जस्तो मलाई चाहिँ लाग्छ छैन ब्रो। यत्रो सयौँ वर्षको राणाकालदेखि बनेको त्यो सिंहदरबार जल्नु हुन्छ नि यही बेलामा ब्रो। सबै कुरा कतिपय कुरामा हामी अभागी पनि हौँ जस्तो लाग्छ होइन, तर कतिपय कुरामा चाहिँ भाग्यमानी हो कि ब्रो। हेर त ब्रो, हामीले जस्तो अरू कसले देख्न पाएको छ? छैन नि त, छ त वाल्ला।